Hello guys, good morning. म चाहिँ आज 6:30 बजी उठ्नुपर्ने है, पुरा ढिला उठेछु, 7:30 बजे। अनि हतार हतार मुखै नधोई रेडी भएँ, लुगा लगाएँ। अनि मेरो साथी लिन आएको थियो। आज चाहिँ हामी योलुतोर्तु डेलिभर गर्न जानुपर्ने थियो। यो चाहिँ यो सेमेस्टरको लास्ट प्रोजेक्ट सँगै गरेको थियौँ। अनि यो चाहिँ लास्ट डेलिभरी थियो। हाम्रो क्लासहरू चाहिँ सबै सकिसकेको थियो। त्यसपछि हामी गयौँ योलुतोर्तु पिक गर्न। त्यो चाहिँ यो फिनिसहरूले क्रिसमसमा स्पेसल्ली धेरै घरमा बनाएर खाँदो रहेछ, प्लस किनेर नि खाँदो रहेछ। अनि मेरो साथी चाहिँ अगाडि अगाडि गयो है। अनि त्यहाँनिर कस्मेटिक सामानहरू थियो, अनि त्यहाँ नहेर भन्दै थियो। अनि अर्को साथी चाहिँ त्यही नजिकै सुसीमा काम गर्दो रहेछ। अनि उसलाई पनि हामीले भेट्यौँ। अनि एकछिन कुरा गरेर अनि गयौँ। अनि योलुतोर्तु भएको ठाउँमा गयौँ। अनि हामीले आफै प्याक गरेर लग्नुपर्ने रहेछ। उनीहरूले चाहिँ रेडी बेक गरेर रेडी गरेर राखिदिएको हुँदो रहेछ। अनि ऊ र म मिलेर हतार हतार प्याक गऱ्यौँ। हामीले टोटल 140 योलुतोर्तु डेलिभर गर्नुपर्ने थियो। अनि यहाँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ बिहानको अलमोस्ट 9 बज्न लागेको थियो है, तर पनि घामै झुल्केको थिएन। तर स्काई चाहिँ यस्तो दामी देखिरहेको थियो है। अनि मेरो साथीले चाहिँ पुरा लोकेसन हेर्दै थियो। अनि मैले चाहिँ हल्का भिडियो लिएँ। अनि हामी चाहिँ डेलिभर गर्नेतिर गयौँ। पुग्न त पुग्यौँ, तर कलेजको लोकेसन रहेछ। अनि यता घुम्यो उता घुम्यो है, योलुतोर्तु कहाँ डेलिभर गर्ने थाहा छैन। मान्छेलाई सोध्यो अनि कसैलाई पनि थाहा छैन भन्छ। भरे चाहिँ त्यही कलेजको भित्रपट्टि रहेछ हामीले डेलिभर गर्ने ठाउँ। अनि बल्ल एउटा त्यहाँको स्टाफलाई चाहिँ थाहा रहेछ। अनि हामीलाई भित्र लगेर डेलिभर गऱ्यौँ। त्यहाँ चाहिँ भिडियो लिनु मिल्थेन, त्यही भएर भिडियो लिएको छैन। तर अनि त्यस पछाडि हामीले आज चाहिँ 3 ठाउँमा डेलिभर गर्नुपर्ने थियो। त्यस पछाडि सिधै अर्को ठाउँ गयौँ। अनि पुरा गफ गर्दै गइरहेको थियौँ है। उनीहरूको कन्ट्रीमा, लाइक मेरो साइडमा भएको साथी चाहिँ श्रीलङ्काको हो। अनि उनीहरूको कन्ट्रीमा कस्तो कस्तो ठाउँ हुन्छ अनि कस्तो फुड हुन्छ, उसले के मिस गरिरहेको छ, यस्तै यस्तै कुराहरू गरिरहेको थियौँ। अनि उसले र मैले चाहिँ अर्को जेम प्रोजेक्ट पनि गर्ने भनेर प्लानिङहरू गरिरहेको छौँ नि त। अनि त्यसको पनि कुरा गऱ्यौँ। श्रीलङ्काको जेम चाहिँ एकदम फेमस रहेछ कि, मलाई पनि थाहा थिएन, उहीसँग सङ्गत गरेपछि थाहा भयो। अनि हामीले चाहिँ कस्टमाइज जेम श्रीलङ्कादेखि लिएर युरोपमा बेच्ने भनेर सोच्नु चाहिँ सोचिरहेको छौँ होइन। यो चाहिँ अर्को ठाउँ है, अर्को ठाउँ। अनि फेरि हामी त्यही मार्केटमा गयौँ योलुतोर्तु लिनु। अनि फेरि अर्को ठाउँ डेलिभर गर्नु गयौँ। अनि बाटोमा कस्तो दामी दामी भ्यूहरू थियो। बल्ल 9 बजी पनि नागिसकेपछि 10 बज्नु लाग्दा सनसेट के अरे सनराइज भइरहेको थियो। यो चाहिँ अलमोस्ट 10 बज्न लागेको थियो है गाइस। अनि अहिले चाहिँ कस्तो राम्रो घाम देखिरहेको थियो। यो चाहिँ मैले कति पछाडि देखेको है, नत्र भए कि बिहानै घामै नझुल्की कलेज जानु पर्थ्यो। अनि कलेजदेखि आउँदा अलरेडी अँध्यारो हुने, कलेज जाँदा पनि अँध्यारो हुने। मैले घामको अनुहार नदेखेको यति धेरै भएको थियो नि। आज अनि बल्ल घामको अनुहार देख्नु पाएर यस्तो खुसी लाग्यो नि। अनि हाम्रो अर्को ठाउँ डेलिभरी गर्ने ठाउँ चाहिँ एकदम टाढो थियो कि। अनि मेरो साथीले चाहिँ फरेस्ट्री पढेको नि त, अनि उसलाई यो फरेस्टहरूमा टाइम स्पेन्ड गर्न अनि रिसर्च गर्न एकदम मनपर्छ भनिरहेको थियो। अनि मैले त्यसो भए पिएचडीमा अप्लाई गर्नु त भनेर सजेस्ट दिइरहेको थिएँ होइन। अनि यो चाहिँ हामीले फर्किँदाखेरिको है, त्यहाँ पनि भिडियो लिनु मिलेन। ए होइन होइन, यो चाहिँ हामीले गलत ठाउँमा गएर पुरा डेलिभर गर्न लगाएको रहेछौँ होइन। अनि धन्न त्यहाँको मान्छेले चाहिँ हामीलाई भनिदियो, ल त्यो म्याप देखाएपछि चाहिँ यो हो तिमीहरूले डेलिभर गर्ने ठाउँ, यहाँ होइन भनेर देखाइदियो। अनि अर्कै बिल्डिङ रहेछ। अनि यो चाहिँ आफ्टर घर फर्किसकेपछि अनि त्यो साथीले, सुसीमा काम गर्ने साथीले हामीलाई चाहिँ सुसी दिएर पठाएको थियो। यस्तो भोक लागिरहेको थियो नि मलाई, घर आएर अनि गम्की गम सुसी खाएँ है। एकछिन त बिहान पानी पनि नपिगएको थियो, त्यही भएर यस्तो भोक लागिरहेको थियो। कतिखेर घर गएर सुतौँ सोचिरहेको थिएँ, तर पनि फेरि भोक लागेर अनि सुसी खाएँ। अनि त्यस पछाडि चाहिँ एकछिन आज चाहिँ प्रोडक्टिभ डे भनौँ न भनेर एकछिन पढेँ। अनि यो चाहिँ एकैचोटि बेलुकाको है, बेलुका चाहिँ आज म जिम जान्छु भनेर आज कति धेरै पछाडि जिम गएँ। अनि खासै आज चाहिँ भिड थिएन जिममा, मान्छेहरू पनि खासै थिएन। अनि मैले आज चाहिँ फुल वर्कआउट गर्छु सोचेर गएको छु म मेन्टली एकदम प्रिपेयर भएर। अनि त्यही भएर मैले चाहिँ almost one hour, not almost, more than maybe one hour मैले त्यहाँ स्पेन्ड गरेँ। अनि टाइम ल्याप्समा खिचेको है, कस्तो कस्तो देखिँदो रहेछ, तर पनि मैले चाहिँ भिडियो हाल्दै थोरै चाहिँ अरू एक्सर्साइज गरेको चाहिँ खिचेको छुइनँ। सो जिम गरिसकेपछि मलाई यस्तो भोक लागिरहेको थियो। अनि आज मैले फर्स्ट टाइम ढेँडो भात पकाएँ, यस्तो मिठो भएको थियो।